चिन्तासँग लड्ने सबैभन्दा शक्तिशाली उपाय भनेको तपाईको लचिलोपन र मानसिक शक्ति निर्माणमा निरन्तर काम गर्नु हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी मानिस पूर्ण रूपमा स्वस्थ हुनको लागि शारीरिक, मानसिक र भावनात्मक सबै प्रकारले स्वस्थ हुनु आवश्यक छ। अझ हामी शारीरिक रूपमा स्वस्थ छौँ तर मानसिक पीडामा छौँ भने खुसी र सुखी हुन सक्दैनौँ। त्यसैले हामीले आफ्नो मानसिक स्वास्थ्यलाई सधैँ स्वस्थ राख्नु आवश्यक छ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। मानसिक शक्ति बढाउन दैनिक गर्नुपर्ने 6 अभ्यासहरूबाट। नम्बर 1, सकारात्मक परिणामहरू कल्पना गर्नुहोस्। प्रत्येक दिनको सुरुवातमा वा अन्त्यमा तपाईको जीवनमा हाल भइरहेका सबै अनिश्चित परिस्थितिहरू सोच्नुहोस्, चाहे ती परिस्थिति ठूला हुन् या साना। के मैले आफ्नो कामको राम्रो समीक्षा पाउन सक्छु? के मेरा बच्चा नयाँ विद्यालयमा राम्रोसँग पढ्न पाउँछन्? के अन्तर्वार्तापछि मैले जागिर पाएको खबर सुन्न सक्छु? अब तीमध्ये प्रत्येक कारणलाई लिनुहोस् र तीमध्ये सबैभन्दा आशावादी र अचम्मको नतिजाको कल्पना गर्नुहोस्। ठिक नतिजा मात्र होइन, तपाईले उत्तम नतिजा कल्पना गर्न सम्भव छ। यदि तपाईले कामको प्रस्ताव प्राप्त गर्नु भएन भने पनि यसले तपाईलाई निराशाको लागि तयार गर्न सक्दैन। यसको सट्टा यसले सकारात्मक नतिजाको अपेक्षा गर्ने मांसपेशी निर्माण गर्छ। आफ्नो सपनाको त्यो नतिजा सृजना गर्न तपाईले के गर्न सक्नुहुन्छ भन्ने बारे विचारहरू पनि खोल्न सक्छ। नम्बर 2, चिन्तालाई प्रगतिमा बदल्नुहोस्। हाम्रो मस्तिष्कको प्लास्टिसिटीले हामीलाई चुनौतीपूर्ण समस्या लचिलो हुन सक्षम बनाउँछ। कसरी शान्त हुने, परिस्थितिहरूको पुनर्मूल्याङ्कन गर्ने, हाम्रा विचारहरूलाई पुनः तयार गर्ने र बुद्धिमानी निर्णयहरू गर्ने भन्ने जान्न सहयोग पुर्याउँछ। यसको फाइदा उठाउन सजिलो हुन्छ जब हामी आफैलाई सम्झाउँछौँ कि चिन्ता सधैँ खराब हुँदैन। रिसले तपाईको ध्यान र प्रदर्शन गर्ने क्षमतालाई रोक्न सक्छ वा यसले तपाईलाई उत्प्रेरित गर्न सक्छ आफ्नो ध्यान तेज गर्न र महत्त्वपूर्ण कुराको स्मृतिको लागि। डरले विगतका असफलताहरूको सम्झनाहरू निकाल्न सक्छ। आफ्नो ध्यान र कमजोर प्रदर्शनलाई सम्झाएर फोकस लुट्न सक्छ अथवा यसले तपाईलाई निर्णयको बारेमा अधिक सावधान बनाउन सक्छ। आफ्नो प्रतिबिम्ब गहिरो दिशा परिवर्तन गर्ने अवसरहरू सृजना गर्न मद्दत गर्छ। उदासीले तपाईको मुडलाई निराश बनाउन सक्छ। यसले तपाईलाई तपाईको वातावरण, परिस्थिति र व्यवहार परिवर्तन गर्न तथा पुनः प्राथमिकता दिन र उत्प्रेरित गर्न मद्दत गर्न सक्छ। चिन्ताले तपाईलाई लक्ष्यहरू प्राप्त गर्ने बाटोमा ढिलो पुर्याउन सक्छ वा यसले तपाईलाई तपाईको योजनाहरू राम्रो ट्युन गर्न मद्दत गर्न सक्छ। आफ्नो अपेक्षाहरू समायोजन र अधिक यथार्थवादी लक्ष्य उन्मुख बनाउँछ। निराशाले तपाईको प्रगतिलाई रोक्न सक्छ र तपाईको प्रेरणा चोर्न सक्छ। यसले तपाईलाई थप वा राम्रो गर्न चुनौती दिन सक्छ। यी तुलनाहरू सरल लाग्न सक्छ, तर तिनीहरूले ठोस परिणामहरू उत्पादन गर्न शक्तिशाली विकल्पहरूलाई औँल्याउँछन्।
नम्बर 3, केही नयाँ प्रयास गर्नुहोस्। केही नयाँ कुरा सिक्न, अनलाइन क्लास लिन, भर्चुअल कार्यक्रममा भाग लिन पहिलेभन्दा सजिलो छ। तपाईले आफ्नो दिमाग र शरीरलाई केही प्रयास गर्न धक्का दिन सक्नुहुन्छ जुन तपाईले पहिले कहिल्यै सोच्नु भएको थिएन। यो तपाईको स्तरभन्दा माथि वा तपाईको कम्फर्ट जोनभन्दा अलि बाहिर हुन सक्छ। नम्बर 4, सम्पर्कमा रहनु। मद्दतको लागि सोध्न सक्षम हुनु, साथीहरू र परिवारसँग सम्पर्कमा रहनु तथा सम्बन्धलाई प्रोत्साहन दिनुले चिन्तालाई कम राख्न मात्र सक्षम बनाउँदैन, तपाई एक्लै हुनुहुन्न भन्ने भावनालाई पनि बढाउँदछ। यो लागू गर्न सजिलो छैन, तर ठूलो तनावको समयमा तपाईको ख्याल गर्ने मानिसहरूले तपाई घेरिएको विश्वास र भावना हुनुपर्छ। दृढ रहन र आफ्नो कल्याण कायम राख्न तपाई आफ्नो लचिलोपनामा पछि हट्नु आवश्यक हुन्छ। तपाईसँग आफ्नो हेरचाह गर्न मद्दत गर्न सक्नेहरूको अङ्गालोमा आफूलाई धकेल्ने शक्ति छ। नम्बर 5, सकारात्मक आत्मट्विट अभ्यास गर्नुहोस्। लिन म्यानुअल मिरान्डाले प्रत्येक दिनको सुरु र अन्त्यमा पठाउने ट्विटहरूको बारेमा एउटा पुस्तक प्रकाशित गरे। त्यसमा उनले अनिवार्य रूपमा उत्साहित साना सन्देशहरू जुन हास्यास्पद तथा सामान्यतया रमाइलो खालका हुन्छन्, यसलाई समेटेका छन्। यदि तपाईले उहाँको अन्तर्वार्तामा हेर्नुभयो भने तपाईले स्वाभाविक रूपमा मानसिक रूपमा बलियो र आशावादी व्यक्ति पाउनुहुनेछ। तपाई कसरी त्यो लचिलो, उत्पादनशील र रचनात्मक हुन सक्नुहुन्छ। नम्बर 6, विज्ञानले बारम्बार देखाएको छ कि प्रकृतिमा समय बिताउँदा हाम्रो मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पर्छ। तपाईलाई प्रकृतिमा डुब्न, जंगलको छेउमा बस्न आवश्यक छैन। नजिकैको पार्क वा हरियाली भएको कुनै शान्त वातावरण जहाँ वरपर थोरै मानिसहरूले राम्रोसँग काम गर्नेछन्। सास फेर्नुहोस्, आराम गर्नुहोस् र आवाज, गन्ध र दृश्यहरूबारे सचेत हुनुहोस्। प्राकृतिक संसारको उच्च जागरुकता सिर्जना गर्न आफ्नो सबै इन्द्रियहरू प्रयोग गर्नुहोस्। यो अभ्यासले तपाईको समग्र लचिलोपनालाई बढाउँदछ। यसले ऊर्जाको एक प्रकारको पुनर्स्थापना र तपाईको सन्तुलन कायम राखिराख्छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मैले दिएका यी टिप्सहरूले तपाईको मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न सक्छ, त्यसैले यी टिप्सहरूलाई फलो गर्नुहोस्। अर्को यस्तै यस्तै भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।